छोरा पनि छ तपाईँको एउटा।
मान्छेहरू कसरी थाहा पाउनु?
कसैले भनेको पनि थियो क्या, जसले पशु प्रेम बुझ्छ त्यो मान्छे नराम्रो हुन सक्दैन भनेर। यो मान्छे बोल्दै बोल्दैन भन्ने, अनि त्यो चिनेको साथीहरूले चाहिँ बोल्दैन भन्ने खालको।
पर्सेन्ट दिएर नै हो, त्यस्तै त्यस्तै नै भन्नु।
यो
चिनेपछि चाहिँ मलाई एकदमै 100% दिन मन लाग्छ कसैलाई। लिम्बूको भान्जी, म सबै लिम्बूहरूको भान्जी है, म त कसरी भन्ने, तपाईँले कल गर्नु भने दया दाईलाई कल गर्न लाउनु भएको रहेछ। टिमले पनि त्यस्तो प्रेसर कहिले फिल गर्न दिनु हुँदैन होइन, अनि मैले लिन खोज्दिनँ पनि। ड्याडिज गर्ल भएर हुर्किएको। थिएटरको इन्ट्रेस्ट चाहिँ मलाई पहिल्यैदेखि थियो। मलाई 15 पछि चाहिँ नेपालै फर्किनु चाहिँ मन थियो।
कहाँ मिठो मिठो पाउँछ सबै थाहा छ अरे हो तपाईँलाई। कहाँबाट कहाँ पुगेँ क्या एकचोटि,
तपाईँ त सबै सिक्रेट छ होइन?
ठ्याक्क सब थाहा छ। साथीभाइले जे नाचहरू देखाएको छ त्यो बाहिर देखिया छैन।
छैन, यो कसरी तपाईँले सिक्रेट खोल्दै हुनुहुन्छ?
सेटमा गिफ्ट आउँछ एकदम।
त्यस्तो त आउँदैन होला। कहाँबाट?
यो तास रानी कसले नाम राख्दै?
तास रानी यो त पक्कै पनि यो मलाई यो चाहिँ मैले तास एकदमै एकदमै राइट टाइम जस्तो लाग्छ।
ठ्याक्कै राइट टाइम।
जब सुरुमा क्यारेक्टर दिइन्छ त्यहीँनिर आन्सर्सहरू खोजिरहेको हुन्छु। अझ सरप्राइजिङ कति टिमले त स्क्रिप्टै दिन मान्नु हुँदैन कि, त्यस्तो पनि हुन्छ। अब दया दाई यस्तो मान्छे हुनुहुन्छ होइन, यस्तो व्यक्ति हो जो चाहिँ मैले भने नि त्यो म पनि एकदमै प्रोफेसनलिजममा बिलिभ गर्छु, उहाँ पनि त्यस्तै हुनुहुन्छ। दया दाईले त तपाईँलाई यस्तो कुट्नु भयो नि उसमा भन्नुहुन्छ कि, अनि I always try to correct, नामसाङले हाङमालाई गरेको हो भन्ने हिसाबले हुन्छ। सो मलाई अहिलेको लागि मेरो फोकस भनेको चाहिँ मेरो क्राफ्टै इम्प्रुभ गर्ने, अनि मैले कसरी हुन्छ एक्टिङमा नै अझै फोकस गर्नुपर्छ जस्तो लागेको छ। स्क्रिनमा देखिने कुरालाई प्रोडक्सन भ्याल्यु भनिन्छ नि त, तर इन्भेस्टमेन्ट अझ बढी राइटिङतिर राइटर्सहरूमा भयो भने आउँछ होला कथा जस्तो लाग्छ कि। राम्रो राम्रो राइटर्सहरूले ट्यालेन्ट कहिलेकाहीँ एकदमै महँगो लर्निङ पनि हुन्छ होइन, एकदमै सजिलै पनि सिक्न सकिन्छ।
छटपटी त हुँदैन सुटिङ नहुँदा, प्रोजेक्ट नहुँदा।
छटपटी त हुँदैन, म एकदम मैले भने नि एकदमै इन्जोय गर्छु खाली टाइम पनि। त्यही आफूलाई कसरी हुन्छ अरू कुरामा इन्भल्भ गर्न खोज्छु। त्यो सल ओढेको फोटो त्यो मैले अस्ति कलेक्ट गर्दाखेरि अलमोस्ट 50वटा स्केचेस छ कि मसँग कलेक्सन। क्राइम थ्रिलर टाइपको इन्भेस्टिगेसन हुन्छ नि अलिकति, त्यस्तै क्यारेक्टर्सहरू के, त्यस्तो मजा आउँछ होला।